सेवालुङ सबैलाई। म चाहिँ बुटवल आएछु होइन, अनि पहिलो भिडियोमा चाहिँ त्यस्तो क्लियर छैन किनकि मलाई गाडी लाग्छ, तर म चाहिँ सिम्पली फ्ल्याट थिएँ। तर जब झरेँ त्यो पछि गर्मीले आत्तिएँ, तर अहिले चाहिँ गर्मी छैन ल। म आएको 2 दिन भयो होला, घामै लागेन। आज चाहिँ बल्ल अलिक घाम लाग्ला जस्तो लाग्यो, न त पानी मात्र परेको, हावा चल्यो मस्तसँग। सो आज चाहिँ सुनौली जाने भनेको कति बेला गइन्छ अहिले हेर्नु होला। त्यहाँ त भिडियो बनाउन मिल्दैन कि, आउनु म्याडम आउनु म्याडम भन्दै समातिदिन्छ, कता नै मैले समातेर लैजाला जस्तो गर्छ। त्यही भएर मैले भिडियो बनाएको छैन त्यहाँ सुनौलीको। त्यो पनि आज चाहिँ म ट्राई गर्छु किनकि हिजो त मलाई डर लागेको थियो नि त फर्स्ट टाइम, आज त सेकेन्ड टाइम हो। सक्यो भने म बनाउँछु। मेरो दिदीको लाइब्रेरी त्यहाँ जान लागेको हामीहरू। त्यहाँ त चिसै थियो त हौ, घर बाहिर त गर्मी हो त दिदी। घरभित्र त चिसै थियो त, यहाँ त बाहिर त स्कुटर हाले मलाई उचालेर फाल्दैन फेरि।
तल पानी हेर।
हेरेछु। टिकटक बनाएर बसेको थिएँ। अब चाहिँ खाना खान पर्छ अनि डुल्न हिँड्नुपर्छ हामीहरू। गाडी कुरेको गाडी नआएर दिदी बहिनी घाममा रातै भइसक्यो। घाममा रातो पिरो भएर बसिसक्यौँ तर गाडी आउँदैन, के गर्नु? गर्मी हा भाइ, हिजो रातभरि पानी परेको भएर होला। हामी नेपाल इन्डियाको बोर्डरमा आइपुग्यौँ। यो चाहिँ बोर्डर, सुनौली बोर्डर।
राम्रो छ हो, यो नि राम्रो लाग्यो मलाई त। तर अब सबै कलर त्यो नि राम्रो त राम्रै छ। हो यो। झन् कस्तो राम्रो लाग्यो कलर त। कलरमा यो राम्रो लाग्यो मलाई चाहिँ। होइन, अर्को मगाएको। यहाँ यो पनि हेर्नु। त्यो राम्रो हो।
पनि भयो भाइ, हामी त्यहाँबाट निस्क्यौँ सुनौलीको बोर्डरबाट। गाडी कुरेको म त यस्तो हालतमा छु, दिदीलाई त नदेखाउने रे। गाडी पछाडि लुकेर बस्यौँ क्या हामी, गर्मी भएर आत्तिएर। कति चर्को घाम लाग्छ म देखाउँछु है। यस्तो चर्को घाम लाग्छ, त्योमाथि यस्तो आवाज आवाज, ओ my God. हेर्न यहाँ यस्तो मजासँग खेल्यो, धानबारीमा खेल्दैछ होला ओरियो ओरियो।
खुट्टाभरि चाहिँ हिलो बोकेर।
गाइज, म किन यता हिँड्दैछु भने दामी सनसेट होइन, म त्यो दामी सनसेट देखाउन लिएर जानु। अबे किन हो र, यहाँ दुईजना पार्टनर छन् मलाई डुलाउन जाने। मेरो घरको कुकुर मलाई मेरो प्रोटेक्टर है। ल हेर, म सनसेट देखाउँछु। ल हेर्नुहोस्, यस्तो दामी सनसेट हो, यस्तो सनसेट। यता फेरि दुईजना नयाँ मेहमानहरू हुनुहुन्छ। यता चाहिँ नयाँ दुईजना नयाँ, यो तिनजना नयाँ हो। ऊ चाहिँ हाम्रो घरको डन। कस्तो दामी सनसेट, वाह, जस्तो राम्रो सनसेट। सनसेट नै देखेर मङ्ग मस्त। तर गर्मी चाहिँ लास्ट गर्मी थियो आज सुनौलमा, लास्ट चाहिँ गर्मी थियो। मैले केही भिडियो बनाउन पाइनँ त्यहाँ त, भिडियो बनाउने वातावरण नै हुन्न कि, त्यही भएर मैले केही भिडियो बनाएको छैन होइन। सेती पनि गएको कि म आयो भनेर। यस्तो प्रोटेक्टर, ओ my God. मेरो इङ्ग्लिस सुनेर नढल्नुहोस् ल। कति राम्रो ठाउँ, लाइक तराई चाहिँ म माथि ग्रो हुँदै गयो होइन, मलाई मन पर्दै गएछ। वेदर खै माया दिनबाट राम्रै छ, त्यही भएर नि होला, तर लास्टै राम्रो छ है।
कति राम्रो, के भनौँ, प्रिटी के सनसेटहरू चाहिँ प्रिटी। I love sunset होइन। म पोखरामा कता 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 जान्छु सनसेट हेर्नलाई, डाँडा काँडा। जेनरली नै मलाई डह्रो मनपर्छ। मेरो युट्युब खोल्नुको रिजन नै त्यही के हो भने म डाँडा काँडा बेसी चल्छु, त्यही भएर डुल्छु, त्यही भएर मैले युट्युब ओपन गरेको। तर सनसेट चाहिँ मलाई अति नै मनपर्छ। यो तिनवटा, यो चारजनाले मलाई कसरी हेरेको, अट्याक गर्न मात्र बाँकी छ। 2-3 दिनको लागि हो, त्योपछि त म फेरि पोखरा जान्छु। सिटी लाइफ सकियो, के पनि हुँदैन। अनि दिदीलाई फोटो खिचिदिनु भनेको सनसेटसँग, दिदी बिचरा बिजी छ, काम गरेको गरेको छ, म चाहिँ पोक गर्दै बसिरहेको छु। यति राम्रो प्लेन छ, यता चाहिँ पहाड छ। सी कति राम्रोसँग पहाडहरू छ। I love this place, nice. सिर्फ गर्मी मन पर्दैन मलाई। मेरो फोटोसुट पनि भ्याइयो। यो चाहिँ धानबारी पछाडि चाहिँ म चाहिँ please check out in Instagram, मैले इन्स्टाग्राममा हाल्छु दिलिसा जी, मेरो दिलिसा भुजेल भनेर इन्स्टाग्राम छ, त्यसमा हेर्नुलाई यस्तो दामी फोटो आएको, दामी।
तर यस्तो राम्रो जाने।
अहिले चाहिँ सनसेट हुन लागेछ। रातिको 7 बजेसम्म, 7:30 बजेसम्म यस्तै उज्यालो हुन्छ यहाँ, खतरा। My God, कति मजाले पानी परेको र
पानी आयो, पानी आयो, पानी पर्यो, पानी पर्यो।
मस्तसँग पानी परेको। यहाँ चाहिँ को हो? फोकस।
कस्तो राम्रो लागेको दृष्टि त है,
म राम्ररी छु भन्छु न अझै।
म राम्रै छेछ र बहिनी।
तिनजना हामी चाहिँ कहाँ जानु लाग्यो रे?
हामी आएको कुञ्जाला पार्क।
जुनकेरी क्याफे जानु लाग्यो तिनजना ट्रिपल लोड स्कुटरमा। एज युजल म ड्राइभर, आज चाहिँ प्यासेन्जर र दिदी आउन दिदी घर। हामीहरू घरबाट निस्किसक्यौँ, अब एकछिनमा भेटौँ ल। अहिले यहाँ चलाउनुपर्छ, नत्र दुर्घटना हुन्छ। यहाँको रोड गरेर निस्किसकेको पोखरा। हाम्रो आज घर
झर्लाइएछ
सिक्दैछु भन्नु न,
सिक्दैछु। किन यस्तो भयो भन्दा चाहिँ हाम्रो बाटो बनाएन कि नेताहरूले।
कता हो बाटोको पछि पछि
जाने होइन होला।
जाने भए जाम कता तिमी चाहिँ आउँदै नि मार्दै हुन्छ आज। यता पानी त मैले जता नि बोकेर हिँडेँ, हेर्नु पानी परिसकेको। दिदीलाई यस्तो हालतमा हिँड्न लाज लाग्यो अरे के बजार जान।
अब यस्तो खालको त बजार कहिले आएन अनि जिन्दगीमा यो त कति चटक्यो भन्छ नि मान्छेले,
चटकी त होइन, नक्कली चाहिँ पक्कै पनि भन्छ दिदी।
त्यही भएर भनेको, त्यही भएर पनि यस्तो हालतमा आउनु।
ओए यहाँ त कति ठुलो बजार रहेछ गाइस, म देखाउँछु। अब पानी पऱ्यो भने त्यहीँ बसालिदिने हजुरलाई।
चाहिँ सबै जाने भएपछि।
हिरोइनलाई हेर न, हिरोइनलाई दुईजना हिरोइन भएर आएको। मैले के जबरजस्ती बोकेर आएको यिनीहरूलाई बजारमा। यस्तो हिरोइन भएको मान्छेहरूलाई कट्ठै बिचरा। पर्न लाएर सबै बन्द हुन लाग्यो। म चाहिँ यसरी हिँडेको छु। खै हाम्रो फिस्टी, मेरो वरिपरि त फिस्टी नै नदेखिँदो रहेछ। हेर्न आएको के गाइस हामीहरू, यहाँ झन् ठुलो रहेछ बजार।
वर्षको लागि यो ठुलो होला।
गाइस मन्डी मार्केट, हाम्रो हिरोइन
किन्न थियो कि
सपिङ यसो नेसेसरी चिज किनेर निस्किन लागेछौँ हामी। डुबायो, यत्रो ठुलो पानी पऱ्यो, पानीले डुबायो। रिसाएर बस्यो, पानी पर्दा त म नि छिटो निस्केनस् भनेर पस्नाले डुबायो डुबायो। कति ठुलो पानी पऱ्यो बाहिर, ठुलो पानी पऱ्यो गाइस, हेर त। ओ my God. आधीसँग ऊ त्यो आयो नै बप्ता दिदी रिसाएर बम भएर बस्यो। हामी दुइटा चाहिँ यसरी के गर्नु त, पऱ्यो त पऱ्यो होइन, हामीले नपर भनेको है, हामीले पर भनेको होइन। पानीबाट निस्किएर आएको थियौँ होइन, त्यो मङ्गलापुर चोकबाट यहाँभित्र हेरेर एक्सिडेन्ट भइरहेछ, गाडी र स्कुटर ठोकेको क्या हो त्यो।
बाइक हो के हो, के के ठोकेको, एक्सिडेन्ट पो भयो रहेछ भाइ। ऊ त्यो हेर्नु त, यहाँ हेर्नु त क्यामेरामा,
त्यो त ठोक्किन त ठोकियो, मतलब केसँग ठोकियो भने
स्कुटर सिस्कुटर होला नि, त्यत्रो ठोक्यो त बज्यो त।
स्कुटर होइन होला।
मान्छेहरू नि रहेछ।
बाजे।
ओए कति राम्रो आएको हाम्रो दिदीलाई चाहिँ
यो रिसाएर बसेछ होइन, पानी पर्यो भनेर बसेको रिसाएर के गरेको छैन।
अहिले ठुलो आवाजमा बोल्नु हजुर बोलेको सुनेकै छैन त्यहाँ। अँ ठुलो आवाजमा बोल्नुपर्छ हौ, हावाले। तल जाने हो, भिडियो फर्काएर भिड गर्ने।
हाइवे भयो कसरी
कता हो जुनकेरी, जुनकेरी खोज्दा खोज्दा दिन जाला जस्तो छ। कति राम्रो देखेको। हामी जुनकेरीमा आइपुग्यौँ। अब यहाँको उसको रेटिङ गर्नुपर्छ ल। मैलो हुने भयो अब त सेतो कपडा। मेसिन त राम्रो छ त, खुल्ला मात्र हो क्या, मलाई त त्यस्तो त्यस्तै फिल हुन लागेछ। Welcome to Junkeri lunch. म आएँ होइन, तर म यस्तो हालतमा आएछु, यस्तो हालतमा म पक्कै पनि बस्दिनँ, फर्स्ट स्योर बस्दिनँ। मेरो दिदीलाई चाहिँ जाडो भएछ अरे, जाडो भएर नबस्नु। तर एम्बियन्स चाहिँ राम्रो है। कहीँ यो पनि लिएर आउनु पर्दो रहेछ गाइस, कपाल चिटिक्क भयो नि त।
के
मेरो पछाडि केही उस देखियो कि देखिएन?
के के खाने केटीहरू त?
हजुर भन्नु न। यसमा त बोर भए, फेरि पानी पऱ्यो, कति परेको झलो। गाइस जान लागेको तर डेन्जर एस्थेटिक ठाउँ, लभ it. अब योभन्दा ढिलो भयो भने बब्ता दिदीले मार्छ मलाई। अब बब्ता दिदीले मार्छ, लास्टै ढिलो भयो।
त्यसले चलाउन त।
अँ ओ my God, danger हिलो रहेछ। अझ भाग्नुपर्छ हामीहरू। यो डल्ली मान्छेलाई लटाइदियो भने क्या नि हो नि हामी। घर जाँदैछौँ होइन, जुनकेरी क्याफेमा बसेको, पानीले आज बुटोलको पानीले डेन्जरै डुबायो।
हेर न एउटा फेरि के खाने सोध्नु
यहाँ चाहिँ हाम्रो ड्राइभर हुनुहुन्छ बबिता दिदी। उनीहरू चाहिँ डेन्जर डेन्जर टेन्समा छ किनकि ढिलो भयो भनेर। म त छैन, म त I am just a pretty girl. हामी चाहिँ ट्रिपल लोड है, अहिलेको ड्राइभर चाहिँ बबिता दिदी, अनि म चाहिँ अहिलेको खलासी र दिदी चाहिँ प्यासेन्जर प्रिन्सेस एज अलवेज। हामीहरू चाहिँ डेन्जर ढिलो भएछौँ घर जानलाई। अब घरमा गाली गर्ने भयो, लास्टै ढिलो भयो जानलाई। यत्रो बेरसम्म पानीले हो क्या हामीलाई एकदम डुबाएको आज। पानीको कारणले बिच बाटोमा बस्यौँ, बल्ल बल्ल क्याफे पुग्यौँ। गाइस म बुटोलमा है हिँड्दै हुँ, सपिङ गर्दै हुँ। पोखरामा भन्दा नि महँगो भन्छ त यार यहाँ त। म त हेरे हेरेँ, ममताजीले मलाई साइडमा हिँड भने भनेछ। खाजा खान जानु लागेको,
मुखै चल्कियो घामले त।
घामलाई कति हल्ला हो क्या यहाँ। गाइज म चाहिँ यहाँको स्ट्रिट फुड ट्राई गर्न लागेको छु होइन। म बेहालत देखेको छु किनकि मलाई डेन्जर गाडी लाग्यो। म बुटोल गएर आएको होइन, मलाई गाडी लगाएर हैरान भएको थियो। तर गाइज यहाँ स्विङ रहेछ कि, मलाई स्विङमा फोटो खिचिदिनु भनेको।
पिङमा फेरि खाना
एस्थेटिक प्लेस गाइज, नयाँ क्याफे। अब दिदी बहिनी गुवाम गुवाम मिठो छ। ओहो खुर्सानी रहेछ, कसरी निकाल। फर्स्ट फुल्की इन बुटोल।
लाइट गयो, कम भयो।
तातो तातो फुल्की क्या मिठो भयो।
कसो?
मिठो भयो। खुर्सानी त छोटिने एउटा म खुर्सानी टोक्छु अब।
बुटोलको खुर्सानी टोकामा अब फाइनली एउटा खाँदा भयो। अब चाहिँ चटपट खानुपर्छ न त खानु न गाइस, फर्स्ट चटपट। के अनि साँच्ची चिकन चटपट पो हो त, चिकन चटपट पो हो त।
ठुल्ठुलो चिकन हो क्या, ठुल्ठुलो चिकन हालेको,
के चिकन हालेको?
ठुल्ठुलो मासु हालेको क्या अहिले
दुईवटा चिज भ्याएँ। मोमो खाऊँ, मोमो। अब चाहिँ मोमो। मलाई के सजिलो भयो थाहा, मलाई यहाँ कसैले पनि चिन्दैन, मैले जे गरे नि पाउँछु। अनि म यहाँ बस्दा नि बस्दिनँ नि त। खामै मोमो।
राम्रो छ।
चटनी मिठो पिरो होइन नि, म पिरो खान सक्दिनँ, हिजोको छोइरा खत्तमै थियो।
सेकुवा बनाएको, सेकुवा त सब मिठो भयो नि तर।
Good food. Guys, हिजोको भन्दा मिठो आजको खाना, चाउमिन यस्तो मिठो। क्यामेरा निकाल्ने बित्तिकै मेरो दिदी अकवर्ड भइजान्छ कि बिचरा। मिठो मिठो।
हामी पनि राति लाइट बल्छ, हामी पनि लाइट बल्छ कि राति।
गाइस, सेकुवा ल दिदी छिटो समात्ने एउटा सस। मिठो खायो पनि। मिठो। अलिकति के भन्छ र उस भएको भएको फ्लेभर आहा, त्यो हुन्छ नि आगोमा पकाएर सिके जस्तो। मिठो।
मान्छेले हामीलाई
गाइज, त्यो चाहिँ पछाडि जो हामी गएको होइन, खाना चाहिँ डेन्जर मिठो थियो हिजोको जुन गेडी भन्दा चाहिँ। हिजोको चाहिँ एस्थेटिक मात्र थियो, not a good place. रातिको 7 बजिसक्यो, कसले भन्छ 7 बजे जस्तै छैन, 8 बजेसम्म नै ताल पऱ्यो भने उज्यालो हुन्छ। म त अचम्म पर्छु। म पोखरेलीलाई चाहिँ 7 बजे अँध्यारो हुन्छ क्या, यहाँ चाहिँ उज्यालो हुँदो रहेछ क्या। अब चाहिँ हामीहरू घर जानुपर्ने हुन्छ। धेरै नै खायौँ बस्यौँ। आज त केही नै गरेन, आज त दिनभरि सुतेर बेलुका पाखा उठेर हिँडेको। अहिले चाहिँ अब घर जाने हो। सानो गाडी हो, मभन्दा ठुलो गाडी हो। हुन त ठुलै हुन्छ, त्यही पनि कति ठुलो हो र। यहाँको रोड चाहिँ कस्तो एस्थेटिक छ कि गाइसमा देखाउँछु है।
आँखा मासु मासु जम्मा खाने रे।
यस्तो यस्तो अँध्यारोमा नि यस्तो पसिना निस्क्यो, यस्तो पसिना निस्क्यो, पानी जसरी आएको पसिना त। आज खाना धेरै भयो, घर गएर खाने कसरी हो त्यही कुराको डर लागेछ। अटो टुकटुकमा बसेको। अस्ति म यो टुकटुकबाट कस्तो झरेको यहाँबाट। म अपोजिट साइडमा बसेको होइन, अनि हल्लिँदा हल्लिँदा कस्तो खसेको कि म। यो चाहिँ कुन चोक हो?
म भलबाडी
भलबाडी चोक। अब अर्को पालि आउनको लागि हो कि मैले खोजेको, याद राखेको भलबाडी चोक।
फाइनली भोलि त घर।
ल ल ल, घर जाँदै हो अब। अब घर गएर ट्याङ्ग सुत्ने हो। बाहिर खाएर अघाएको छ। अब घरमा गएर के खाने हो, केही पनि खानु छैन, सुत्ने मात्र। अब घर गएर भोलि बिहान नानीलाई छोड्न जानु छ।
भोलि ब्याक टु my
भोलि पोखरा जाँदैछ नानी, नरमाइलो लाग्ने भयो, याद आउने भयो। यो हुँदा घुम्न पाइएको थियो, अब यो गएपछि च्याम्चुम भयो, फेरि काममा सुरु।
अब दसैँमा भेट्न पर्छ। रामदेको पुल, यो चाहिँ तल्लो पुल है गाइस। म चाहिँ बिहान कति बजे, 7 बजे होइन 8 बजे, 8 बजेको गाडी भैरवाबाट हिँडेको थिएँ, तर भैरवाबाट तर कति बजेसम्म के भन्छ 9 बजेसम्म त बुटवलमा राखेको थियो। 9 बजे हिँडेको, अहिले लगभग कति बजे, 11 बजे छ। 11 बजे चाहिँ रामदीको पुलमा ल्यायो। छिटै चला, तर मलाई गाडी लागेछ, स्यान्टी फ्ल्याट भएछु, भात खान सक्दिनँ म। तर कचङ कुचुङ खाएर बस्यो। पानी पर्ला जस्तो दिन भयो त यार, मेरो नाकमा त पिम्पल आएछ। कोसेली आइपुग्यो, फाइनली म पोखरा आइपुगेँ। यहीँ एन्ड गर्न चाहन्छु। Bye bye.